व्यवसायी धम्क्याएको आरोपमा सीआईबीको हिरासतमा रहेका दुर्गा प्रसाईंमाथि थपियो अर्को संकट। बैंकको ऋण नतिर्ने नियतसहित दायर रिट खारेज। वित्तीय संस्था विरुद्ध ऋण नतिर्ने अभियान चलाएका प्रसाईले आफ्नै ऋण तिर्लान कि लिलाम होला उनको अस्पताल? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। कुनै बेला अहिले सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको केन्द्रीय सदस्य समेत रहिसकेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईं यति बेला चौतर्फी सङ्कटमा छन्। केही समय अघि सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध महिला नेतृत्वको चरित्र हत्या गरेको आरोपमा साइबर अपराधको अभियोगमा हिरासतको दर्शन गर्न पुगेका प्रसाईले त्यसपछि सामाजिक सञ्जाल मार्फत नै फर्जी कागजातका आधारमा भिडियो सामग्री नै बनाएर अफवाह फैलाएको भन्दै साइबर अपराधकै अभियोगमा हिरासत पुगे पनि दुवै मुद्दामा धरौटी तिरेर छुटे पनि भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्क्याएको आरोपमा सङ्गठित अपराध र आपराधिक लाभको कसुरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहँदा उनका छोरा निराजन प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्चमा सुनवाई जारी रहेकै बेला उनीमाथि अर्को संकट थपिएको छ। कुनै बेला बैंक तथा वित्तीय संस्थाको ऋण नतिर्न भन्दै सडक प्रदर्शनको नेतृत्व समेत गरेका उनै प्रसाईले बैंक विरुद्ध ऋण नतिर्ने नियतसहित अदालतमा दायर गरेको रिट खारेज भएको छ। यो सँगै बैंक तथा वित्तीय संस्थाको ऋण नतिर्ने उर्दी जारी गर्दै आएका उनै प्रसाई विरुद्ध बैंकबाट लिएको ऋण असुलीको बाटो खुलेको छ। बैंकले ऋण असुल गर्ने ताकेता गरेपछि प्रसाईले उच्च अदालत विराटनगरको इलाम इजलासमा निषेधाज्ञाको माग सहित दायर रिटमा मंगलबार मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले उक्त रिट खारेज गरेको हो। कुमारी बैंकको बिर्तामोड शाखा सहित चारवटा बैंक विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएसँगै बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको हो। पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि प्रसाईले कुमारी सहित चारवटा बैंकबाट ऋण लिएको भए पनि पछिल्लो 2 वर्ष यता उनले आफ्ना समर्थकलाई समेत बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने र आन्दोलनकै बलमा मिनाहा हुने अफवाह फैलाउँदा ग्रामीण क्षेत्रमा काम गरिरहेका दर्जनौं लघुवित्तको लगानी र ऋण असुली प्रभावित हुँदा उनै प्रसाईले आफ्नै अस्पतालका लागि लिएको ऋण असुली रोक्नका लागि अदालत पुगेको भए पनि उच्च अदालतले उनको गलत नियतमा ब्रेक लगाइदिएको छ। विवादित मेडिकल व्यवसायी प्रसाईका तर्फबाट टीकाराम अधिकारीले कुमारी बैंकको शाखा बिर्तामोड सहित चारवटा बैंकलाई प्रतिवादी बनाएर 8 असार 2080मा निषेधाज्ञाको माग सहित दायर रिटमा 10 असार 2080मा कारण देखाउ आदेश जारी हुँदा त्यस यता 18 पटक पेशी चढेर 9 पटक स्थगित भएको यो रिटमा मंगलबारको फैसलासँगै बैंकलाई ऋण असुलीको बाटो खुल्दा यसअघि आफ्ना समर्थकलाई समेत बैंक वित्तीय संस्थाको ऋण नतिर्न उक्साउँदै आएका प्रसाईले ऋण नतिरे धितो लिलामबाट ऋण असुली गर्ने बाटो खुल्दा चारवटा बैंकको 2 अर्ब बढीको लगानी समेत सुरक्षित बनेको छ। सरकारले बीएनसी मेडिकल कलेज सञ्चालन गर्न नदिएसम्म ऋण नतिर्ने भन्दै आएका प्रसाईको मेडिकल कलेज सञ्चालन गर्नका लागि गत वर्षको चैतमै सर्वोच्चले बाटो खोलिदिएको भए पनि प्रसाईले यही रिटलाई देखाउँदै बैंकको ऋणको सावा ब्याज भुक्तानी गर्न अस्वीकार गर्दै आएकोमा उच्च अदालतको फैसलासँगै प्रसाई आफ्नो अस्पताल निर्माणका लागि लिएको ऋण तिर्न तयार होलान् वा यसअघि जस्तै ऋण नतिर्ने अडानमा कायम रहेर बैंकले धितो लिलाम गर्ने अवस्था निर्माण होला। साइबर अपराधको अभियोगमा अदालतबाट धरौटीमा रिहा भए पनि व्यवसायी धम्क्याएको आरोपमा सीआईबी हिरासतमा रहेका प्रसाईको आफ्नै भविष्यको के होला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।